Welcome छ फेरि पनि मेरो ब्लगमा है सबैजनालाई है। आज चाहिँ म चाहिँ जाँदैछु एउटा स्पेसल जग्गा है, तर इन्डिया चाहिँ होइन, नेपाल चाहिँ नेपाल नै हो होइन। लास्टसम्म तपाईँहरूले भिडियो हेर्नु होला होइन, कहाँ को को के कसो सबै हालिदिन्छु होइन। र अहिले चाहिँ हामी एकदम घरमा रेडी भएर सबैजना जानुको लागि रेडी छु। हामी चाहिँ चारजना जाँदैछु, म र मेरो वाइफ, अन्त जोजो, अन्त मेरो साथी। साथी चाहिँ अस्तिकै हो, यस्तो भएर चाहिँ रुम पनि, रुमको हालत पनि यता हेर्दै हेर्दै यहाँ पनि एकदम नचिन्ने भइरहेछ हो, मङ्की क्याप लगाएर।
हजुर,
र अब चाहिँ हामी चाहिँ निक्लेको होइन। अब चाहिँ यो चाहिँ स्टार्टिङ चाहिँ फोनबाट गरेको, यो चाहिँ अब चाहिँ यहाँबाट हुन्छ होइन। के कसो हुनेछ सबै हाल्छु र बाटोहरू पनि देखाउने छु होइन। Stay tune. ल गाइस, अब म चाहिँ लाग्दिएको है, सबै रेडी बनाएको छु, हेलमेट र गोप्रोहरू पनि, ऊ पनि रेडी छ होइन, एक्साइटेड, बाइक पनि रेडी। र भिडियो आउनेछ, फुल भिडियो हेर्नु होला लास्टसम्म होइन। यहाँबाट कहाँ के कसो सबै हाल्नेछु बिस्तारै बिस्तारै, र जति सक्दो आज नै कभर गर्ने कोसिस गर्छु। र मेरो बाइक पनि रेडी। आजको मौसम पनि यस्तो छ है। यो चाहिँ हाम्रो गाउँ हल्दनी है। यो चाहिँ झऱ्यो, ब्याग झऱ्यो। दिन पनि एकदम राम्रो छ। ल गाइस, अब चाहिँ गोप्रोबाट सुट हुन्छ है। Stay tune. हो र? ए हो रहेछ। ल गाइस, अब म चाहिँ लाग्दिएको है यहाँबाट होइन। अब चाहिँ साथी चाहिँ अगाडि नै गइसक्यो, साथी र जोजो चाहिँ। अन्त मैले हुन्छ हुन्छ, म माथि हाल्छु नि, हावा कम्ती छ अरे कि बाइकमा पनि। अन्त यो पनि सेटअप भयो होइन। ल बाइक पनि भयो। यो चाहिँ हाम्रो गाउँ है, प्यारो गाउँ होइन। यहाँ चाहिँ हाम्रो पाजु हो, एकदम ह्यान्डसम देखिरहेको छ पाजुलाई पनि होइन। ल पाजु, 3 दिन बाद भेटौँ होइन। तपाईँ पनि भिडियोमा आयो है। हावाहरू एकदम टकटक भनिदिन्छ क्या, कम्ती छ के छ होइन।
त्यहाँ आउँदैछ।
यहाँ देख्नुभयो नि तपाईँले?
त्यसको केसै मेरो भइरहेको छ, म कपालबाट नगर नि त्यो।
तपाईँले देख्नुभएको छैन यहाँ स्क्रिनमा हेर्नु त। हो यी यहाँ हो, तपाईँलाई देखिरहेको छ त। अन्त ल गाइस, कति बज्यो भन्दा अहिले, हाँ
मेरो बेल्ट हालिदिऊ बेल्ट।
कति बज्यो भन्दाखेरि 8 बजेर 8:38 भयो। यहाँबाट पुग्दा चाहिँ टक्कै। ल ल गएको हाम्रो गाउँ होइन। माथि चाहिँ साथीले पर्खिरहेको छ, र त्यही भएर चाहिँ साथीले पर्खेको कारणले गर्दा चाहिँ अलिकति छिटो जानुपर्छ। बाइपासमा छ अरे नि त त्यो चाहिँ। अन्त जोजो र साथी चाहिँ बाइपासमा, र म र पवित्र चाहिँ यहाँबाट। कत्रो कुकुर पनि, आमामामामामा खतरा छ त हौ कुकुर त। यो त बाङ्गो सेटअप भएछ नि, बाङ्गो बाङ्गो पो भएछ त हौ। तर पनि ठिकै छ, दामी भइरहेको छ दिन चाहिँ एकदम। यत्तिको दिन चाहिँ आज चाहिँ लास्टसम्म यस्तो भइदियोस् है दिन चाहिँ, मजा आउने रहेछ। अलमोस्ट कति 500 किलोमिटरको राइड हुनेछ होइन। आज नै कभरअप हुनु सक्छ भने त धेरै राम्रो हुन्छ। आज नै जति सक्दो त आज नै कभरअप गर्ने हो एकै दिनमा। ल गाइस, अब एकदम माथि मिरिक पुगेर हुन्छ है। अहिले चाहिँ म मिरिक आइपुगेँ है। स्टार्टिङ हस्पिटलदेखिको हाम्रो मिरिक स्टार्ट हुन्छ होइन। यहाँबाट चाहिँ अन्त साथीले चाहिँ माथि लास्ट बाइपासमा पर्खिरहेछ अरे। मेरो चाहिँ अगाडिको टायरमा हावा कम्ती रहेछ, टायरमा हावा पनि हालेर चाहिँ जानु पऱ्यो भनेदेखि चाहिँ बजारबाटै पसेको, नभए त बाइपासबाट जाँदा पनि हुन्थ्यो। बिहान त खोलेको हुँदैन रहेछ त्यस्तो। टायर हावा दोकान पो खोलेको छ कि खोलेको छैन। कृष्णनगरको स्ट्यान्ड हो है। यो चाहिँ तपाईँको चिल्ड्रेन पुल, मेला पनि लागिरहेको, मेला त होइन यो, यो चिल्ड्रेन पार्क हो सधैँ नै हो। अन्त झिलहरू पनि यता नै पर्छ होइन। यहाँनिर चाहिँ हावा दोकान चाहिँ खोलेको छ कि खोलेको छैन। पाजुको हावा दोकान हो यो त, हुन चाहिँ पाजु छ कि छैन।
छैन रहेछ त, मान्छे पो रहेन रहेछ त। यहाँ यताबाट पनि जान्छ तल गार्डनहरू चाहिँ होइन। अब यहाँबाट माथि चाहिँ तपाईँको अलिकति माथि चाहिँ मिरिक पुलिस स्टेसन र पेट्रोल पम्प सँगसँगै छ। मैले यो फोनको मोबाइल होल्डर किनेको थिएँ कि त्यो पुरानो चाहिँ भाँचेर त्यहाँनिर यो त अलिकति फोनको चाहिँ अन्त सिधा लेभल नै छैन त, बाङ्गो बाङ्गो भएको रहेछ कि। अब के गर्नु, काम चलाऊ त्यत्तिकै फिट गरिदिएको। मैले के त उल्टा फिट गरी पठाएँ कि के हो। यो चाहिँ तपाईँको मिरिक पुलिस स्टेसन होइन, यो चाहिँ तपाईँको यहाँनिर चाहिँ पेट्रोल पम्प, यो पेट्रोल पम्प होइन। यो चाहिँ बजार हो। अप्ठ्यारो भयो क्या तिमीलाई? त्यसलाई तेर्सो पारेर राख न,
हेलो, बजार आइपुग्यौ?
हावा हाल्ने छ कि छैन सोध त। यो चाहिँ माथिल्लो बजार हो है। अब यहाँबाट चाहिँ हामी उकालो लाग्नुपर्छ, बाइपास यता हो, उकालो लाग्नुपर्छ होइन। यहाँ माथितिर त छ होला हावा दोकान हुनुपर्ने। यो चाहिँ तपाईँको थर्बु पर्छ है, थर्बु टी फ्याक्ट्री चाहिँ यो हो होइन। अन्त जो जोहरू र साथी चाहिँ यहाँ माथि मुनि लास्ट बाइपास भन्दै चाहिँ मलाई यहीँ जस्तो लाग्दैछ, यता नै हुनुपर्ने।
चिया खाँदैछु भनेर भन।
कता हो लास्ट बाइपास भनेर भन्यो, खै छैन त अन्त।
फोन गर्नु।
फोन गरेर त हामी त थर्बु काटेर गइसक्यो त भनेर कहाँ भन्यो त्यसले लास्ट बाइपास चाहिँ। जो जोहरू चाहिँ एकदम माथि नै आएर बस्नु भएको रहेछ कि। म त सोच्दै थिएँ तल लास्ट बाइपास भन्यो नि त साथीले, माथि नै पो रहेछ। यो जग्गा चाहिँ एकदम दामी छ, दामी छ है फोटोसुटहरू गर्नुको लागि चाहिँ है।
कस्तो दामी छ।
पिसफुल पनि छ नि त, हेर न पिसफुल छ नि त। मजाको यो धुप्पी क्या, धुप्पी यो दामी छ क्या जग्गा चाहिँ।
सिनेरी पनि।
यहाँबाट टक्क फोटो खिच्दाखेरि है त्यो धुप्पी क्या मजा देख्छ। अहिले तिमीलाई पनि जोडिदिन्छु माइक ल माथिबाट ल।
दामी छ जग्गा भनेको।
यो चाहिँ 9 माइल हो, माथि 9 माइल भन्छ है, मिरिक माथिको है। निकै नै माथि आएर बसेको छु नि त हौ। मलाई चाहिँ लाग्दैछ यहाँ माथिको एउटा भ्यू पोइन्ट छ, दामी जग्गा है, त्यही भनेको जस्तो लाग्यो। नेटवर्कले गर्दाखेरि त्यस्तो मजाले बुझिनँ कि, तर मलाई लाग्दैछ यही हो। यहाँमा चाहिँ अहिले फेमस चलेको जग्गा भनेको त्यही छ नि त, भ्यू पोइन्ट भन्ने जग्गा अहिले यतानिर रहेछ कि। पवित्र त्यो मिनी उयो यहाँ रहेछ नि त, यहाँ बसिरहेको छ नि त। जाऊ यहाँ रहेछ नि त। हौ हावा कम्ती रहेछ दुइटा अगाडि र पछाडिमै। ऊ देखिने छैन। जो चाहिँ ड्युकमा छ 250, म चाहिँ हिमालयनमा होइन। आजको जर्नी चाहिँ यही हो।
यो चाहिँ गुफा पाताल अहिलेको फेमस जग्गा है। यो सबै देख्दै गरेको चाहिँ नेपाल हो। यो यतापट्टि चाहिँ इन्डिया पर्छ, यतापट्टि चाहिँ नेपाल पर्छ है। यहाँदेखि उकालो चाहिँ माथि चाहिँ यस्तो छ बोर्डर चाहिँ। यो डल्लै यतापट्टिको चाहिँ बोर्डर चाहिँ नेपाल बोर्डर पर्छ। यो डल्लै एरिया नेपाल एरिया पर्छ। अब यतापट्टि चाहिँ घरहरू जति पनि छ नेपालकै हो होइन, पैसाहरू पनि चल्छ नेपालकै। चाहिँ यस्तै हो है, घाम चाहिँ पस्दैन यहाँभित्र चाहिँ हो।
12 महिना।
12 महिना चाहिँ घाम चाहिँ पस्दैन यहाँ चाहिँ, किनभने धुप्पीहरूले गर्दाखेरि। मुख धुप्पीभित्र चाहिँ अब बोर्डर छ, नेपाल बोर्डर होइन। त्यहाँ चाहिँ भान्साहरू काटेर सबै कुरो गरेर चाहिँ हामी 5 दिनको चाहिँ गर्ने भनेको भान्सा। आज 29 हो डेट 29, 30, 31, डेट 2सम्म, फेब्रुअरी 2सम्म। यो जग्गा चाहिँ मलाई फेभरेट लाग्छ है। उकालो जाँदाखेरि चाहिँ मजाको छ जग्गा चाहिँ, एकदम मजाको छ यो जग्गा चाहिँ है। यतिको मजाको जग्गा चाहिँ यो। अब यहाँनिर देख्नुहुन्छ तपाईँहरूले है, घरहरू छ सबै नेपालको, योहरू सबै एरिया नै डल्लै नेपाल पर्छ। यहाँनिर welcome to Nepal पनि लेखेको छ है, हेर्नुहोस् होला होइन, म देखाउँछु, क्याप्चर हुन्छ कि हुँदैन, तर यो डल्लै छ नि यो welcome to Nepal, यो डल्लै जति पनि छ नेपाल, यो देखिरहनु भएको सब नेपाल हो यो घरहरू। यहाँनिर त पैसा पनि नेपालकै चल्छ, सिटिजन पनि नेपाली, उयो पनि के भन्छ त्यो आइडेन्टिफाई पनि नेपालकै नै छ होइन। 5 दिनको भनेर टर्छ त त्यो त। आज हामी पशुपति आइपुग्यौँ है। यहाँ चाहिँ हामीले भान्सा काट्नुपर्छ। यहाँ चाहिँ भिडियो सुट गर्नु दिँदैन होला। ए भान्सा काट्ने जग्गा सुविधा,
वासरुम पनि छ होला त।
त्यो सुविधा काटिन्छ यहाँ चाहिँ होइन। यहाँबाट चाहिँ हामी 5 दिनको उयो काटेर जानुपर्छ होइन। गाइस हामी चाहिँ भान्सा पनि काटिसक्यौँ है। यहाँबाट 5 दिनको चाहिँ दुईवटा बाइकको इन्डियन चाहिँ कति 1500 रुपियाँ लाग्यो होइन। अन्त
फेरि अघि ब्यागमा के भन्दै थियो त?
बाङ्गो बाङ्गो त भइरहेको छ, जाउँ होइन त। म चाहिँ अगाडि जानु पर्यो है। यहाँबाट 9:50 भयो। लु हिँडे, लु हामी चाहिँ लाग्दियौँ है। यहाँबाट निस्किँदाखेरि चाहिँ भान्सा काटेर होइन। हाम्रो चाहिँ नेपाल एन्ट्री भयो है। अब यहाँ तलबाट चाहिँ पशुपति बजार स्टार्ट हुन्छ। मजाको छ बजारहरू चाहिँ, बजार चाहिँ भनौँ न लुगाहरू सस्तो सस्तो पाउँछ। बजार पनि निकै नै ठुलो छ। फिक्कल चाहिँ 10 किलोमिटर रहेछ। फिक्कलसम्म जानुभयो भने चाहिँ खालि सुविधा मात्रै काट्नुपर्छ। यस्तै 50 रुपियाँ कि 60 रुपियाँ कि।
पाम्लिङसम्म पनि सुविधा लगाएर हाल्छ नि।
अँ पशुपतिको मेन बजार हो। मलाई त अस्ति जाँदै गर्दा क्या भयो त बोलाएको नि त कि, म त थाहा थिएन नि त यताबाट त्यस्तो काट्छ भनेर। हामी चाहिँ है रोड ट्याक्स पनि तिर्यो। दुइटाको बाइकको चाहिँ रोड ट्याक्स चाहिँ इन्डियन करेन्सीमा चाहिँ हामीलाई चाहिँ कति 300 रुपियाँ लियो। फोटोसोटोहरू सबै खिच्दो रहेछ है।
जस्तै भनौँ न 150 रुपियाँ गरेर कन्याममा रोकेर चाहिँ ब्रेकफास्ट गर्ने है। कन्याममा एकैचोटि इन कन्याम है।